मिनासान कोनिचिवा। यानसानको लेसन 1 भोकाबुलरीमा यहाँलाई स्वागत छ। त्यति धेरै छैन, तपाई नोट गर्दै जानु होला। यानसानको हामी 0 भन्दा पनि 0 देखि भोकाबुलरी सिक्दै जानेछौँ। लेसन 1 मा तपाई भित्र भएका, तपाईको रुम भित्र भएका सामानहरू सबै छन् र लेसन 2 मा हामी यासाईहरूको बारेमा पढ्नेछौँ। सो आउनुहोस् सुरु गरौँ लेसन 1 भोकाबुलरी। सुरुमा छ किचिन। किचिन भनेको चाहिँ किचेन, तपाई खाना बनाउने ठाउँ हैन, किचिन भन्छ है त, किचेन। यो चाहिँ इङ्ग्लिसमा भयो, किचिन भनेको जापानिज इङ्ग्लिसमा। अनि यसलाई जापानिजमा चाहिँ दाई दोकोरो भनिन्छ है त। दाई दोकोरो भन्दा पनि ओके, किचिन भन्दा पनि ओके, किचिन भन्दा पनि किचेन नै हो, दाई दोकोरो भनेको पनि किचेन नै हो है त। दाई दोकोरो भन्नुहोस् त, तपाईको दाईले बनाउने दाई दोकोरो, दाई दोकोरो भन्नुहोस् है त। दाई जानुहोस् यसो दोकोरो, दाई दोकोरो भनेको किचेन, दाई दोकोरो भनेको किचेन। अर्को छ देन्सी रेन्जी। देन्सी रेन्जी भनेको माइक्रोवेभ भन्छ। तपाईले चाहिँ खाना तताउन सक्नुहुन्छ, ब्रेड तताउन सक्नुहुन्छ हैन, केही चिसो चिज टक्क तताएर खानु पर्यो भने कुन युज गर्नुहुन्छ त, देन्सी रेन्जी। टक्क बटन थिचिदिनुहुन्छ होला, तातिन्छ होला अनि निकाल्नुहुन्छ। सो त्यसलाई भन्छ देन्सी रेन्जी, देन्सी रेन्जी। ल भन्नुहोस् त, देन्सी रेन्जी, देउसी रेन्जी नभन्नु होला, देउसी होइन है त, देन्सी, देन्सी रेन्जी। तताइदिने भाँडोलाई देन्सी, तताइदिने देन्सी रेन्जी भन्नुहोस् है त, देन्सी रेन्जी। त्यसपछि अर्को छ वाइन गुरासु। वाइन गुरासु, वाइन भनेको त थाहा भइसक्यो, वाइन हैन, वाइन पिउने। सो त्यो गुरासु भनेको चाहिँ गिलास, वाइन गुरासु भनेको वाइन पिउने गिलास, तल त्यो लामो गरेको हुन्छ नि खुट्टा, त्यसलाई चाहिँ वाइन गुरासु भन्छ है त। वाइन गुरासु, वाइन गुरासु भनेको चाहिँ वाइन गिलास, वाइन गुरासु। एक दुईटा राख्नु होला कोठामा, यसो कहिलेकाहीँ आउन सक्छ। अर्को छ च्यावान। च्यावान भनेको कचौरा। जापानिजहरूले चाहिँ खाना खाने कचौरा रेस्टुरेन्टतिर देख्नुभएको होला, टक्क कटौरामा चाहिँ भात हालेर उनीहरूले खाइरहेको हुन्छन् गिउदोनहरू। सो त्यसलाई चाहिँ च्यावान भन्छ है त। च्यावान कचौरा, च्यावान, च्यावान, च्यावान भन्छ है त। चिया खाने भाँडो नसम्झिनु होला फेरि, च्यावान भनेको चाहिँ भात खाने भाँडो नसम्झिनु होला है त। च्यावान, च्यावान, च्यावान भन्छ, च्यावान। त्यसपछि अर्को छ कोही काप्पु। कोही काप्पु भनेको कफी कप, कफी पिउने कपलाई चाहिँ कोही काप्पु भन्छ। कोही काप्पु, कोही काप्पु, काप्पु भनेको कप हो हैन। अब कोही खाने भन्नलाई चाहिँ कोही काप्पु, कोही हाल्ने कप, कफी कप भन्नलाई चाहिँ कोही काप्पु, कोही काप्पु भन्छ है त। अर्को छ गासु कोनरो। गासु कोनरो भनेको ग्यास स्टोभ, कोनरो ग्यासको चुलो के, कोनरो भन्छ है त। गासु कोनरो भनेको ग्यासको त्यो चुलो ख्याट्टा पारेर हुन्छ नि, सो त्यो चुलो चाहिँ गासु कोनरो भन्छ। गासु कोनरो, गासु कोनरोगा कोवारे तेमास, गासु कोनरो बिग्रेको छ भनेको है त। गासु कोनरो, गासु कोनरो भन्नुहोस् त ल, कोनरो, गासु कोनरो भनेको ग्यास स्टोभ, गासु कोनरो, गासु कोनरो भन्नुहोस्। अर्को छ रेबा। रेबा भनेको चाहिँ लेबर, जस्तो पानीको धारोको तपाईँको माथि यस्तो लामो खालको टुट्टी छ, यो थिचेपछि पानी आयो, यो माथितिर गर्ने हो भने पानी बन्द भयो अथवा घुमाउने खालको पनि हुनसक्छ। सो यसलाई चाहिँ रेबा भन्छ है त, रेबा, बुझ्नुभयो, रेबा भन्छ त्यसलाई चाहिँ रेबा। ओके, यदि यस्तो गोलो खालको छ भने तपाईँको पानी खोल्ने बन्द गर्ने गोलो खालको छ भने त्यसलाई चाहिँ ज्यागुची भन्छ, ज्यागुची। अलि लामो खालको छ भने त्यो रेबा भयो हैन, लामो खालको टक्क थिच्ने, माथि तान्ने अथवा यस्तो घुमाउने यस्तो गर्ने छ भने रेबा भयो। गोलो खालको छ भने त्यसलाई चाहिँ ज्यागुची भन्छ है त, ज्यागुची, ज्यागुची, ज्यागुची भन्छ है, ज्यागुची। कुन टाइपको छ तपाईँ आफै विचार गर्नु होला तपाईँको रेबा र ज्यागुची। अर्को चाहिँ नागासी। नागासी भनेको सिङ्क, त्यो नागासी अब त्यही पानीको धारको तल हामीले भाँडा माझ्ने ठाउँ हुन्छ नि, त्यो भाँडा माझेर हामी सबै त्यो बगाउने, सो त्यसलाई चाहिँ नागासी भन्छ है त, नागासी भन्छ है त। ल भन्नुहोस्, नागासी, नागासी भन्छ है त, नागासी, नागासी। अर्को छ रेइजौको। रेइजौको भनेको फ्रिज, रेइजौको, रेइजौको भनेको फ्रिज, तपाईँको कोठामा पक्कै होला रेइजौको, रेइजौको भनेको फ्रिज है त, रेइजौको भनेको फ्रिज। अर्को छ मादो गारासु। मादो गारासु भनेको चाहिँ मादो भनेको झ्याल भइहाल्यो, गारासु भनेको ग्लास भइहाल्यो। ओके, तपाईँको त्यो सिसाको मादो झ्याल होला, त्यसलाई चाहिँ के भनिन्छ त मादो गारासु भन्छ, मादो गारासु, मादो गारासु। अर्को आमा दो भनेको के होला त? आमा दो, आमा दो कुस्तो दो। सो आमा दो भनेको तपाईँको झ्याललाई चाहिँ पानीबाट प्रोटेक्ट गर्ने, अथवा हावा चल्दा पानी पर्दा हामीले त्यो बाहिरपट्टि झ्यालको बाहिरपट्टि एउटा काठको जस्तो झ्याल हुन्छ फेरि, अथवा फलामको हुनसक्छ, सो त्यसलाई चाहिँ आमादो भन्छ है त। तपाईँको झ्याललाई प्रोटेक्ट गर्ने चाहिँ बाहिरपट्टि अर्को झ्याल जस्तो हुन्छ, त्यसलाई चाहिँ आमादो भन्छ। आमादो, आमादो। अर्को आमिदो भनेको के होला त? आमिदो भनेको अब झ्यालमा तपाईँको त्यो जाली जस्तो हुन्छ नि, त्यहाँबाट मच्छरहरू नछिरोन् भनेर, त्यहाँबाट हावा चाहिँ छिर्छ, त्यो सानो सानो किराहरू चाहिँ छिर्न सक्दैनन्, जाली जाली जस्तो, त्यसलाई चाहिँ आमिदो भन्छ। आमिदो, आमिदो हो सिमेते, आमिदो बन्द गर, यसरी भन्न सकिन्छ है त। आमिदो, आमिदो। ताइफु ओ कुरुमायनी आमादो ओ सिमेते कुदासाई। ताइफु आउनु अगाडि चाहिँ आमादो बन्द गर्नुहोस्। आमादो, आमा छ भने प्रोटेक्ट गर्ने झ्याललाई आमाले प्रोटेक्ट गर्छ नि त बच्चा बच्चालाई। सो आमा दो, यो आमा भनेको खास गरी पानीको कुरा हो है त। अनि त्यसपछि अर्को चाहिँ आमिदो भनेको चाहिँ आमिदो भनेको त्यो जाली है त। ओके, अर्को छ तेन्ज्यो। तेन्ज्यो भनेको चाहिँ सिलिङ, यो माथिको भाग, कोठाको यो माथिको भागलाई के भन्छ त? तेन्ज्यो भन्छ। तेन्ज्यो, तेन्ज्यो। यो तलको भाग फ्लोरलाई के भन्छ त? युखा भन्छ। युखा, युखा, युखा भनेको फ्लोर हो, तेन्ज्यो भनेको सिलिङ हो। यो माथि जहाँ बत्ती झुन्डेका हुन्छन्, तपाईँको फ्यान झुन्डेको होला नेपालतिर भएपछि होइन, सो त्यसलाई चाहिँ तेन्ज्यो भन्छ। तेन्ज्यो भन्नुहोस् त ल, तेन्ज्यो, तेन्ज्यो भन्छ। तलको भागलाई चाहिँ युखा भन्छ, फ्लोरलाई चाहिँ युखा। युखा सौजी हो सितेको दासाई, भुइँ सफा गर्नुहोस्, युखा सौजी हो सितेको दासाई, यसरी है त। त्यसपछि अर्को कापेत्तो भनेको कार्पेट। कापेत्तो भनेको के त? कार्पेट। तपाईँले युखामा बिछ्याउनुहुन्छ नि फ्लोरमा, त्यसलाई चाहिँ कापेत्तो भन्छ है त। कापेत्तो, कार्पेटलाई कापेत्तो। अर्को याकोन भनेको एसी। एयाकोन भनेको एसी, एआकोन भन्छ है त। एयाकोन भनेको एसी। एयाकोन हो चुकेते कुदासाई, एयाकोन अन गर्नुहोस्। एयाकोन हो चुकेतारा, एयाकोन हो चुकेतारा हेयागा सुजुसी कुनारिमास, कोठा एकदम शीतल हुन्छ भनेको है त। एयाकोन, एयाकोन। त्यसपछि अर्को छ हिता। हिता भनेको हिटर। हिता ओ चुकेतारा, हिता ओ चुकेतारा हेयागा आताताखाकु नारिमास, कोठा चाहिँ आताताखाकु न्यानो हुन्छ भनेको है त। हिता भनेको हिटर। अर्को छ एयाकोन नो रिमोकोन। एयाकोन नो रिमोकोन भनेको एसीको के त? रिमोकोन, रिमोटलाई चाहिँ रिमोकोन भनिन्छ है त। रिमोकोन भनिन्छ, रिमोटलाई रिमोकोन भनिन्छ। एयाकोन नो रिमोकोन, एयाकोन नो रिमोकोन, एसीको चाहिँ रिमोट भनेको है त। रिमोटलाई चाहिँ रिमोकोन, रिमोकोन भनिन्छ। एयाकोन नो रिमोकोन। अर्को छ देनगेन ओ इरेरु। देनगेन ओ इरेरु भनेको चाहिँ पावर अन गर्नु भनेको छ है त। देनगेन जस्तो पासोकोन अहिले बन्द छ, देनगेन ओ इरेते कुदासाई भनेपछि अन गर्नुहोस् भनेको है त। त्यो पावर बटन थिच्नुहोस् भनेको। देनगेन ओ इरेते कुदासाई, देनगेन ओ इरेरु, देनगेन ओ इरेरु भन्छ है त। जस्तो रिमोकोन दे तेरेबिनो देनगेन ओ इरेते कुदासाई, रिमोटबाट चाहिँ टिभीको देनगेन पावर बटन चाहिँ दिनुहोस्, थिच्नुहोस् भन्न खोजेको है त। देनगेन हो इरेरु, पावर सप्लाई दिनु भने जस्तो त्यो पावर बटन थिच्नु, जे होस् ओपन गर्नु है त। देनगेन हो इरेरु, देनगेन हो इरेरु। त्यसपछि अर्को छ जिउतान हो सिकु। जिउतान ओ सिकु भनेको चाहिँ जिउतान भनेको कार्पेट है त। यो इङ्ग्लिसमा भन्नु पर्यो भने कार्पेट तो भन्छ, अनि जापानिजमा चाहिँ जिउतान भन्छ है त। जिउतान, जिउतान हो सिकु भनेको कार्पेट लगाउनु, ओछ्याउनु भन्छौँ नि हामीले। सो त्यसलाई चाहिँ जिउतान हो सिकु भन्छ है त। जिउतान हो सिकु, सिकु भन्छ है त। बिछ्याउनुलाई चाहिँ सिकु, जिउतान हो सिकु भन्छ। जिउतान हो सिकु, जिउतान भन्नुहोस् त, एक होइन, दुई होइन, क्यु होइन, हाची होइन, जिउ, जिउतान भनेको चाहिँ कार्पेट, जिउतान हो सिकु। अर्को हेया हो आतातामेरु। हेया हो आतातामेरु भनेको कोठा न्यानो पार्नु है त। हेया हो आतातामेरु, जस्तो जाडो मौसममा चाहिँ कोठा तातो बनाउँछ भने त्यसलाई हेया हो आतातामेरु भन्छ है त। हेया हो आतातामेरु, कोठा हेया चाहिँ न्यानो बनाउनु। अर्को छ दाम्बो ओ चुकेरु। दाम्बो ओ चुकेरु भनेको चाहिँ हिटिङ अन गर्नु है त। चुकेरु जस्तो तेरेबियो चुकेरु भन्नुहुन्छ नि, टिभी अन गर्नु, देङ्कियो चुकेरु, बत्ती अन गर्नु भने जस्तै दाम्बो ओ चुकेरु भन्नालाई कोठा तातो बनाउनु पर्यो भने दाम्बो युज गरिन्छ, हिटिङ है त। दाम्बो ओ चुकेरु, दाम्बो हो चुकेरु भनेको। तपाईँलाई लास्टै जाडो भएको छ भने दाम्बो हो चुकेते कुदासाई भन्न सक्नुहुन्छ। रिमोटबाट टक्क अन गरिदिएपछि दाम्बो तातो हुन्छ है त कोठा। दाम्बो हो चुकेते कुदासाई, दाम्बो हो चुकेरु। अर्को चाहिँ यसको उल्टो छ रेइबो हो चुकेरु। रेइबो हो चुकेरु भनेको कुलर अन गर्नु है त। रेइबो हो चुकेरु, चिसो बनाउन चाहियो भने रेइबो हो चुकेते कुदासाई भन्ने, तातो बनाउनु छ भने दाम्बो हो चुकेते कुदासाई भन्ने है त। तपाईँलाई के बनाउनु छ, आजभोलि जापानमा धेरै गर्मी छ, त्यही भएर चाहिँ रेइबो हो चुकेते कुदासाई भन्ने है त। रेइबो हो चुकेमास, रेइबो कुलर अन गर्छु भनेको है त। रेइबो, रेइबो, रेइबो हो चुकेमास। त्यसपछि अर्को छ हि आतारिगा इ। हि आतारिगा इ भनेको चाहिँ एकदम घाम पर्ने, सनलाइट पर्ने ठाउँलाई चाहिँ हि आतारिगा इ भन्छ। जस्तो कोनो हेयावा, कोनो हेयावा हि आतारिगा इ देश भनाइको मतलब चाहिँ बिहानदेखि साँझैसम्म चाहिँ घाम सर्र पर्ने के, जताबाट पनि घाम पर्ने, यता पूर्वबाट आउँदा नि पश्चिम जाँदा पनि घाम चाहिँ राम्रो पर्ने कोठा छ भने त्यसलाई चाहिँ जापानीहरूले एकदम राम्रो मान्छन्। सो त्यसलाई चाहिँ हि आतारिगा इ भनिन्छ है त। हि आतारिगा इ भनिन्छ। जस्तो कोठा खोज्दाखेरि हि आतारी कस्तो छ भनेर तपाईँलाई सोध्न सक्छन् है त कसैले, हि आतारिगा इ देशका भन्न सक्नुहुन्छ। सो देशने हि आतारिगा इ देशने भन्न सक्नुहुन्छ। हि आतारिगा इ, हि आतारिगा इ, चारैतिरबाट घाम पर्छ, उज्यालो पर्छ भन्नु खोजेको है त। हि आतारिगा इ देश। ओके, एकपटक सर र जाम तपाईँ पनि भन्दै जानु होला। आज हामीले कोठाका यी इम्पोर्टेन्ट चिजहरू खानेछौँ र लेसन 2 मा चाहिँ हामीले यासाईहरू, तरकारीहरू, विभिन्न जापानका सो त्यो रेउरीहरूको बारेमा जान्नेछौँ है त। किचन, किचन भनेको किचेन, किचन भनेको किचेन अथवा दाई दोकोरो, तोकोरो होइन है त, दोकोरो, दाई दोकोरो भनिन्छ, दाई दोकोरो भनिन्छ। देन्सी रेन्जी भनेको तपाईँको खाना तताउने भाँडो भइहाल्यो। देन्सी रेन्जी, देन्सी रेन्जी, देन्सी रेन्जी भन्छ है त, देन्सी रेन्जी। अर्को वाइन गुरासु भनेको वाइन गुरासु, वाइन खाने ग्लास भइहाल्यो, वाइन गुरासु, वाइन गुरासु भइहाल्यो। अर्को च्यावान भनेको चाहिँ च्यावान भनेको कचौरा है त। मानौ कचौरामा चिया खाँदै हुनुहुन्छ, सो च्यावान, च्यावान भनेको कचौरा, च्यावान भनेको कचौरा, च्यावान। त्यसपछि अर्को छ कोही काप्पु। कोही काप्पु भनेको चाहिँ कोही कप है त, कोहीको कपलाई चाहिँ कोही काप्पु भनिन्छ है त। कोही काप्पु, कोही काप्पु भनेको कफी कप, कोही काप्पु। अर्को छ कोही काप्पु। कोही काप्पु भनेको चाहिँ कफी कपलाई चाहिँ कोही काप्पु भनिन्छ है त। कोही काप्पु हो खाइताइ देश, कोही कप किन्न चाहन्छु, कोही खाने कप किन्न चाहन्छु, कोही काप्पु। अर्को चाहिँ गासु कोनरो भनेको ग्यास स्टोभ, गासु कोनरो, गासु कोनरो ग्यासको चुलोलाई चाहिँ गासु कोनरो भनिन्छ है त। गासु कोनरो, गासु कोनरोगा कोवारे तेमास, गासु कोनरो बिग्रेको छ, गासु कोनरो। त्यसपछि अर्को रेबा, रेबा भनेको थाहा पाइसक्नुभयो, त्यो पानीको बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने, त्यसलाई चाहिँ रेबा भन्छ। घुमाउने खालको छ भने त्यसलाई चाहिँ ज्यागुची भन्छ है त। ज्यागुची हो हिनेरू भन्छ है त। घुमाउनु भन्नलाई चाहिँ ज्यागुची हो हिनेरू, ज्यागुची हो हिनेरू, ज्यागुची हो हिने तारा मिजुगा देमास। त्यसपछि अर्को छ नागासी। नागासी भनेको सिङ्क हो, त्यो नागासी होइन, हामीले भाँडासाँडा माझ्ने ठाउँ, त्यसलाई चाहिँ नागासी भन्छ। नागासी, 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 नागासी। त्यसपछि अर्को रेइजौको भनेको फ्रिज, रेइजौको, रेइजौको, रेइजौको भनेको फ्रिज है त। रेइजौको भनेको फ्रिज। अर्को छ मादो गारासु, विन्ड ग्लास, मादो गारासु, मादो गारासु, मादो गारासु। अर्को आमादो भनेको के त? आमादो, आमादो भनेको झ्याल प्रोटेक्ट गर्ने, आमादो, आमादो। त्यो झ्यालको पनि बाहिरपट्टि कतै कतै देख्नुभएको होला काठको झ्याल ढोका हुन्छ, उनीहरूले चाहिँ राति त्यो लगाइदिन्छन् होइन, सो त्यसलाई चाहिँ आमादो भन्छ। अनि आमिदो भनेको चाहिँ त्यो जाली जस्तो मच्छर नछिर्ने खालको, त्यसलाई चाहिँ आमिदो, आमिदो, आमिदो भन्छ। त्यसपछि अर्को तेन्ज्यो भनेको चाहिँ सिलिङ, त्यो माथिको भागलाई तेन्ज्यो भन्छ, तेन्ज्यो, तेन्ज्यो भन्छ है त, तेन्ज्यो भन्छ। त्यसपछि युखा भनेको फ्लोर, युखा, युखा, युखा भनेको फ्लोर, युखा भनेको फ्लोर, युखा भनेको फ्लोर। अर्को कापेतो भनेको कार्पेट, कापेतो भनेको कार्पेट, कापेतो कार्पेट। एयाकोन भनेको एसी, एआकोन, एआकोन भनेको एसी, एआकोन भनेको एसी। हिता भनेको हिटर, हिता भनेको हिटर, हिता भनेको हिटर। एयाकोन र रिमोकोन भनेको एयाकोनको रिमोकोन, एयाकोन नो रिमोकोन।
है त, रिमोट है त, एसीको रिमोट भनेको है त, याकोन नो रिमोकोन भनेको रिमोट। देनगेनो इरेरु भनेको चाहिँ पावर अन गर्नु भनेको, देनगेनो इरेरु भनेको पावर अन गर्नु, देनगेनो इरेते कुदासाई। जस्तो अहिले यो फोन अफ छ, देनगेनो इरेमास भनेको चाहिँ यो पावर बटन थिच्छु, यतापट्टिको अन गर्छु भनेको है त, देनगेनो इरेरु। त्यसपछि अर्को छ जिउतान ओ सिकु। जिउतान ओ सिकु भनेको कार्पेट बिछ्याउनुलाई जिउतानो सिकु भन्छ। जिउतानो सिकु भनेको कार्पेट लगाउनु। अर्को हेयाओ आतातामेरु भनेको कोठा न्यानो बनाउनु। हेयाओ आतातामेरु कोठा तातो बनाउनुलाई हेयाओ आतातामेरु, अथवा तपाईँ दाम्बो हो चुकेरु भन्न सक्नुहुन्छ है त। दाम्बो हो चुकेरु भनेको चाहिँ हिटर अन गर्नु भनेको है त, हिटिङ अन गर्नु भनेको दाम्बो हो चुकेरु। दाम्बो हो चुकेरु। तातो बनाउनु छ भने के गर्ने त? दाम्बो हो चुकेमास भन्ने है त, दाम्बो हो चुकेरु। चिसो बनाउनलाई रेइबो हो चुकेरु, रेइबो हो चुकेरु। यसमा कन्फ्युज नहुनु होला कुन दाम्बो भनेको के, रेइबो भनेको के भनेर हैन। जस्तो अब रेइजौको भनेको के हो त? रेइजौको भनेको फ्रिज हो, त्यो त तपाईँलाई थाहा छ। सो फ्रिजले के गर्छ त? भित्र चिसो हुन्छ नि फ्रिजको, अगाडि हेर्नुहोस् रेई छ। अब यहाँ पनि तपाईँले रेइबो आयो भने यो पनि चिसो बनाउने हो भन्ने सम्झिनु होला है त। रेइबो भनेको चिसो बनाउने, रेइबो हो चुकेरु, रेइबो हो चुकेरु। अर्को छ हि आतारिगा इ भनेको चारैतिरबाट सनलाइट पर्ने, त्यसलाई चाहिँ हि आतारिगा इ भन्छ है त। हि आतारिगा इ देश, कोनो हे हावा हि आतारिगा इ देश। ओके साथीहरू, यो लेसन 1 को तपाईँले राम्रोसँग नोट गर्नुहोला, फेरि एकपटक हेर्दै र कापीमा सार्दै गर्नुहोला। फेरि लेसन 2 मा रेउरीको बारेमा आउनेछ। ओके, आजलाई भने यति नै, बाई बाई।